जेसिबी र गाडीहरू हट्नुपर्छ। हामीले यो पटक पटक भनेको छौँ। यसरी भन्दै गर्दाखेरि साथीहरू, गोली लाउने, गोली हान्ने कुनै हामी प्रतिको त्यस्तो खालको चाहिँ प्रशासनको निर्देशन भए पनि हामी डराउने जाउँ। हामीलाई हिजो गोली लागेको छ, हाम्रो छाती वारपार भएको छ, तर पनि हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो फिलाहरू भाँचिएको छ, हाम्रो टाउको टाउकोमा गोली लागेको छ। त्यसो भएको हुनाले यो दलाल राज्यले, यो दलाल सरकारले यो नागरिकहरूको पवित्र भूमिलाई यहाँनिर जसरी सुरक्षा दिएर एउटा कम्पनीलाई यहाँनिर ल्याएको छ, हामी यसलाई ब्याक नगरिकन यहाँ हट्नेवाला छैनौँ।
कहाँ त्यहाँ बसेको भने?
त्यहाँ पछाडि, त्यहाँबाट पछाडि। त्यसो भएको हुनाले यो जुन चाहिँ
अलि साइड गरेर बसौँ न, यहाँ तल आउँछ ढुङ्गा, कस्तो मान्छे।
जुन चाहिँ वहाँभित्र भएको मेसिन, जुन चाहिँ यहाँ भएको गाडीहरू जब निस्किन्छ हामी सुरक्षा दिन तयार छौँ, तर निकालिँदैन भने अब त्यसबाट भएको प्रतिघटनाको जिम्मा सरकार र यो कम्पनीले लिनुपर्छ, यहाँ हामीले लिनेवाला छैनौँ।
अलि साइड गरेर
यो प्रश्न भए हुन्छ। त्यसो भएको हुनाले यो तत्काल यहाँभित्र भएको मेसिन र गाडीहरू निकालिदिन अनुरोध गर्दछु। त्यसको सुरक्षा दिन हामी तयार छौँ। यो दमकल पनि निकालिनु पर्यो। यो नगरमा हामीले कर तिरेको छौँ, हामीलाई नै यहाँनिर फोहोर हान्नको लागि यो प्रयोग गर्ने तत्काल यो दमकल पनि हटाइनुपर्छ। यहाँनिर यहाँ जति पनि जनशक्तिहरू नेपाल सरकारले एउटा कम्पनीको लागि परिचालन गरेको छ, फिर्ता आउनुपर्छ। हामीले बारम्बार भनेको छौँ, यहाँ गोली हानेर जनतालाई डन्ठाएर भाग्छ भन्ने दिवा सपना नदेखे हुन्छ। त्यसो भएको हुनाले साथीहरू, ढुङ्गा प्रहार गर्ने काम अहिले नगरौँ, र जब हामी माथि बर्सिन्छ ढुङ्गा मात्र होइन, हामी मर्न मार्नको लागि यहाँ तयार भएको हो। त्यसो भएको हुनाले दुई चारवटा बन्दुकलाई एक चार हाम्रो छातीमा गोली हान्दा हामी डराउँदैनौँ। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो यो मेसिन यहाँभित्र भएको स्काभेटर, जेसिबी र त्यहाँ दुई तिनवटा चाहिँ ट्र्याक्टर र चाहिँ गाडीहरू देखिएको छ, त्यो तत्काल फर्किनु पर्यो। 20 मिनट 30 मिनटभित्र यो निस्किनु पर्यो। त्यसको सुरक्षा हामी दिन्छौँ। यो तत्काल यो तत्काल निकालिनु पर्यो। साथीहरू, हामी आन्दोलनको उत्कर्षमा परेको छौँ। हामीलाई अन्याय मात्र होइन, अत्याचार भएको छ। यो अत्याचारको विरुद्धमा हामी यहाँ उपस्थित भएका हौँ।
ढुङ्गा नहानु है, यहाँ हाम्रा मान्छे घाइते हुन्छ, ढुङ्गा नहानु।
एकैछिन साथीहरू साइलेन्ट रहिदिनु होला। यहाँ हटाउने भन्ने कुरो पनि आएको छ, अलिकति एकछिन रहिदिनु होला। मेसिनहरू हटाउने भन्ने कुरो पनि आएको छ। जबसम्म मेसिन, दमकल, यो गाडीहरू हट्दैन, हाम्रो आन्दोलन यो आरपार गरेर जान्छ। त्यसो भएको हुनाले संयमित भएर बसिदिउँ, संयमित भएर सबै केन्द्रित पनि भइदिउँ।
संरचना त भत्काउँछौँ, भत्काउँछौँ, यो त भत्काउने मेसिन जान्छ शान्तिपूर्ण होइन मान्छे।
हामीलाई शान्ति भन्दा भन्दै हामी माथि गोली बर्सिने यो राज्य कस्तो राज्य हो? यो नागरिक कसको नागरिक हो कि यो अमुक नागरिक भन्नु पर्यो? यो राज्यले यो घोषणा गरिदिनु पर्यो, होइन भने यो नागरिकले छोड्नेवाला छैन। राज्य नागरिक भन्दा कहिले ठुलो हुँदैन। त्यसो भएको हुनाले हामी नीतिगत हिसाबले, हामी कानुनी हिसाबले, सैद्धान्तिक र वैचारिक हिसाबले यहाँ उपस्थित
जानकारी पटक दिएको छु।
चाह्यो भने तपाईँहरूले जति के युज गर्नुभएको
आज
तत्काल हटाउनु पर्यो, तत्काल।
शान्तिपूर्ण ढङ्गले तपाईँहरूले मेसिनहरू बाहिर निकालिदिनु पर्यो। जब मेसिन बाहिरिन्छ अनि हामी जनता सबै बाहिरिने तयार छौँ। हामी मेसिन हुँदैन, दुर्घटना हुँदैन। मेसिनहरू।
सुन्नु होला साथीहरू, अब यहाँबाट मेसिन गाडीहरू निस्किँदैछ, हामीले ढुङ्गामुढा गर्दैनौँ।
ल हाम्रै नेतृत्व मान्छेहरू बसाएर पठाइदिनु।
ल ल ल भित्र
त्यसो गरौँ त हामी केही नगरौँ,
अहिले साथीहरू सुन्नुहोला, अहिले मेसिन लगायत यो संरचनामा रहेको सबै गाडीहरू यहाँबाट निस्किनेछ। हामीले ढुङ्गामुढा गर्दैनौँ, तर यति सुनिराखौँ अलिकति साथीहरू, यो मेसिन निस्किँदैमा केबल कारको आन्दोलन रोकिँदैन।
उनीहरू काम गऱ्यो भने यस्तो विरोध
जबसम्म केबल कार खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ। त्यसो भएको हुनाले हामी संयमित भएर आन्दोलनमा सरिक हौँ। अहिले मेसिन निस्किन्छ, मेसिनलाई ठिक ठाउँमा ठेगान हामीले लाएर छोड्छौँ, तर हामीले ढुङ्गा मुढा कहिले पनि नगरौँ। यो त्यहाँबाट त्यो वातावरण सिर्जना गरिदिनु न हार्दिक अनुरोध गर्दछु।
भौतिक संरचना सबैले हामी
हाम्रो हामी सहयोग गरौँ होइन, ढुङ्गा मुढा चाहिँ नहान्नु लगाउँ के बरु पत्रकारले सहयोग गरौँ के, हामीले नलागि नहुने भयो क्या यहाँ।
ढुङ्गा मुढा नहाल्नु।
यहाँ सबै गाडीहरू सबै आउट हुनुपर्छ, यहाँदेखि बाहिरिनुपर्छ। जबसम्म बाहिरिँदैन तबसम्म हामी आन्दोलनमा रहनेछौँ। हामी
उनीहरूको भात पनि खाइदिने हामी नै हो भरे।
उहाँहरूको इच्छा समुन्नी भयो होला नि त तपाईँहरूको। को हुनुहुन्छ?